तपाईँ नेताहरू यो क्रिकेट मैदानमा आउन तपाईँले त गुखानु हो।
सही कुरो हो, सही कुरो।
तपाईँले लाज मान्नु पर्छ कि पर्दैन? म यति पनि भन्न चाहन्छु, नेपाल सरकार अरबौँको भ्रष्टाचार गर्न मिल्छ, नेपाल सरकार अरबौँको भ्रष्टाचार गर्न सक्छ भने नेपाल सरकारले चन्दा दिन्छ स्टेडियम बनाउन। हामी क्रिकेट
किन यहाँ फेरि क्यासमा टिकट काट्यो? अनलाइनमा टिकट सोल्ड आउट भएपछि यहाँ क्यासमा किन टिकट काट्यो?
नेपाल सरकारले
हामी यति टाढाबाट आएको होइन म्याच हेर्नलाई, टिकट किन आएको हामी यहाँ खर्च गरेर?
यहाँ सुन्नु, नेपाल सरकारले स्टेडियम बनाउन सक्दैन भने हामी क्रिकेट प्रेमीहरू क्रिकेट स्टेडियम बनाउँछौँ, बनाउँछौँ।
स्टेडियम बनाउने कुरा नै यिनीहरूले लुट्या हो। आज क्यासमा टिकट सेल गरेको छ।
खेलमा राजनीति गर्न पाइँदै पाइँदैन। अरू तपाईँ जहाँ गर्नुहोस्, खेलमा राजनीति हामी स्वीकार्य छैन।
होइन, अनलाइन टिकट सोल्ड आउट भएपछि किन फेरि क्यासमा टिकट काट्यो त?
स्टेडियम बनाउन तिमीहरूको क्षमता छैन, दलाल भ्रष्टहरू।
दिन्छौँ हामी, चन्दा दिन्छौँ।
हामी चन्दा दिएर पनि बनाउने हो। नेपाल क्रिकेटको जय, नेपाल क्रिकेटको खल्ती मुर्दाबाद, खल्ती मुर्दाबाद, खल्ती मुर्दाबाद, खल्ती मुर्दाबाद, खल्ती मुर्दाबाद, खल्ती मुर्दाबाद, हाम्रो पैसा फिर्ता दे, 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 खल्ती मुर्दाबाद, खल्ती मुर्दाबाद, खल्ती मुर्दाबाद, हाम्रो पैसा फिर्ता दे, हाम्रो पैसा फिर्ता दे। हामीले भिख मागेका छैनौँ कसैले न, हामीले आफूले दिएर पैसा मागेका छैनौँ। यहाँ लट्ठी सट्ठी देखाउनु पर्ने के आवश्यकता? नै, यो टिकट काट्न हाम्रो गल्ती हो कि खल्तीले टिकट दिएको गल्ती हो?
होइन, खल्तीको मान्छे बोलाउनु पर्यो त यहाँ। हो,
हाम्रो गल्ती हो कि खल्तीको गल्ती हो?
भागिसक्यो त्यहाँ, भागिसक्यो उता।
समर्थन गर्न आएको टिकट काटिसकेपछि पनि हामीले भित्र जान नपाउँदा हाम्रो मन रोएको छ। हामी श्रीलङ्का खेल प्रेमी हौँ। आज यसरी अनि हामीलाई यस्तो हामी जस्तो विद्यार्थीलाई लुट्न हामी क्रिकेट समर्थक हौँ।
पैसा फिर्ता गर्नै पर्छ हाम्रो। पैसा किन काट्यो त्यसले?
टिकट के को लागि काट्यो? टिकट काट्यो, पैसा फिर्ता माग्नलाई ल्यायो हामीले। भित्र जान नपाएपछि के गर्ने त अनि? हामीलाई पैसा फिर्ता चाहिएन, हामीले म्याच हेर्ने हो। व्यवस्था मिलाऊ, यसको व्यवस्था मिलाऊ। हामीले त्यसको माग गर्छौँ। हाम्रो खल्तीको मान्छेको मतलब के हुन्छ रिप्लाई चाहियो हामीलाई। यो टिकट काटेको किन? खल्तीको मान्छेको रिप्लाई केमा छ? हामीले पैसा दिने अनि हामीले आफ्नो रिप्लाई गर्ने हो। खर्च काट्ने, यहाँ आएर नम्बरमा बस्ने हो, अनि फेरि गएर मेल गर्ने हो आफ्नो पैसाको लागि।
गेम पनि आधी भइसक्यो भित्र होइन?
गेम आधी भइसक्यो, ठिक छ गुरुजे, तर हाम्रो अब त पैसा फिर्ता चाहिन्छ। हामीले पैसा फिर्ताको लागि टिकट काटेकै होइन, हामी अघिदेखि कुरिरहेको छौँ म्याच हेर्नलाई। हेर्न नदिएपछि पैसा त चाहियो। त्यसको मान्छे कहाँ छ? खल्तीको मान्छे कोही पनि मान्छे। अर्को कुरा, सिट थिएन भने टिकट किन काट्यो? त्यो मान्छे किन काट्यो? जब यहाँ एभाइलेबल छ मान्छेको लागि सिट छैन भने टिकट किन काट्न लगायो? त्यो काट्दै नहुनु पर्ने।
सर सुने होइन, 3 मिनट भइसक्यो।
नेपाल जस्तो 77 जिल्ला भएको देशमा एउटा राम्रो 50,000 क्षमताको एउटा क्रिकेट स्टेडियम छैन भने तपाईँहरू लाज मान्नुहोस्। तपाईँहरूले मुख देखाउन लायक पनि हुनुहुन्न।